गाउँबाट होइन, टोलबाट होइन, यिनीहरूलाई नगरबाट खेद्ने अवस्था गर्नुपर्छ र खेद्नुपर्छ। नगरसम्म, नगरदेखि लिएर केन्द्रसम्म सबैजना अहिले तपाईँको भ्रष्टाचारमा लिप्त भएको छ। नगरपालिकाको कालो करतुत देखाएको छ भने वडा अध्यक्षले के खाएर सिफारिस देखाएको छ? छ क्षमता बोल्ने उनीहरूको? आओस् मसँग टेबल टक गरोस् दुबीको मेयर वेद गाजदारले र वडा अध्यक्षहरू यदि चोखो छ भने त्यो वार्ड अध्यक्ष भनेको के हो? के खाएर सिफारिस दिएको? कोषाध्यक्ष कार्यालय सहयोगीको श्रीमतीलाई कोषाध्यक्ष पद दिएको छ। तपाईँहरूको मान्छे छ, तपाईँले आफ्नो वार्डमा यहाँदेखि भन्नुहोस् कि अब हामी एमाले लाग्यौँ, एमालेमा लाग्नुपर्छ, आउने दिनमा हामीले एमालेलाई सघाउनुपर्छ र हाम्रो वार्डमा एमालेलाई ल्याउनुपर्छ। आज यहाँनिर धेरै काङ्ग्रेसले आफ्नो मौज र सत्ताको आडमा शक्तिको दुरुपयोग गर्दै यहाँदेखि तपाईँको यहाँ हाम्रो वार्डदेखि लिएर नगरसम्म, नगरदेखि लिएर केन्द्रसम्म सबैजना अहिले तपाईँको भ्रष्टाचारमा लिप्त भएको छ। म उहाँहरूलाई त माथिल्लो लेभल भन्दा पनि म तल्लो वार्डको कुरा गर्दैछु। आज वार्डमा तपाईँको वार्ड अध्यक्षको तपाईँको भूमिकाहरू तपाईँहरूले हेर्दै हुनुहुन्छ। आज तपाईँको सिफारिस 6 जग्गा के दिन्छ सिफारिस, के कसैलाई दुःख दिने सिफारिस दिन्छ भने कसैलाई तपाईँको आरसिसी तपाईँको ढलान गरेर सिफारिस दिन्छ। ग्राभेल बाटो छ, आज तपाईँहरूलाई त्यो काली मन्दिरको बाटो त थाहा छ नि, ग्राभेल बाटो हो नि, तर त्यहाँनिर आरसिसी ढलानको सिफारिस दिन्छ। त्यो वार्ड अध्यक्ष भनेको के हो? के खाएर सिफारिस दिएको? आज कस्तो कस्तो व्यक्ति पैदा भइसकेको छ। आज तपाईँको कर्मचारी भ्याकेन्सी खोल्छ, उही काङ्ग्रेसकै मान्छेहरू त्यो कर्मचारीमा भर्ना हुन्छ, किन अरू छैन र? र राम्रोसँग तपाईँको अस्ति मैले तपाईँको धेरै कुराहरू हालेको थिएँ, सायद तपाईँहरूले धेरै हेर्नुभएको छ। तपाईँको दुबी नगरपालिकाको तपाईँको यो अहिले शिव मन्दिरदेखि राधाकृष्ण मन्दिरको बाटोमा जुन बाटो निर्माण हुँदैछ त्यहाँनिर तपाईँको हेर्नु, कोषाध्यक्ष कार्यालय सहयोगीको श्रीमतीलाई कोषाध्यक्ष पद दिएको छ। यस्तो पनि हुन्छ, यस्तो पनि गर्ने हो भने तपाईँहरू बुझ्नुहोस् यो कतिको भ्रष्टाचारमा लिप्त भइसकेको छ। यो सबैजना वार्डदेखि माथि मेयरसम्म काले काले मिली खाउँ भाले यिनीहरू जुन अहिले गतिविधि गरेको छ, अब यिनीहरूलाई हामीले आउने दिनमा सिकाउनुपर्छ, देखाउनुपर्छ। अब हामी टुटेर होइन, फुटेर होइन, जुटेर तपाईँहरूको साथमा साथ भएर म पहिला पनि तपाईँहरूसँग हुन्थेँ र थिएँ र आज तपाईँहरू मसँग हुनुहुन्छ र म आशा गरेको छु कि आउने दिनमा तपाईँहरूको यस्तै साथ र सहयोग मलाई हुन्छ भनेर। आज तपाईँहरूले देख्नु भएको छ, सुन्नु भएको छ आज वार्डमा के के कामहरू र के के गतिविधिहरू भइरहेको छ। तर मलाई विश्वास छ एक दिन त्यो दिन पनि आउनेछ जहाँ सफलताको मेरो पाउ चुम्नेछ अनि म यो सारा दुनियाँलाई सुनाउनेछु मेरो सङ्घर्ष, मेरो कथाहरू सुनाउनेछु, आलोचना पीडाहरू सुनाउनेछु, एक्लोपनको व्यवस्थाहरू। मलाई विश्वास छ एक दिन त्यो दिन पनि आउनेछ जहाँ हजारौँ व्यक्ति मेरो तारिफमा भेला हुन्छ। त्यो तारिफ गर्ने व्यक्तिभित्र पनि हुन्छ र जसमा मेरो बारम्बार खुट्टा तान्ने कोसिस गरेका छन् ती व्यक्तिहरू पनि हुनेछ। मलाई आफूमाथि विश्वास छ, मलाई आफ्नो क्षमता छ, मलाई म आफैसँग कसम खाएको छु र चुनौतीका साथ भन्न चाहन्छु कि तपाईँहरूको आश र साथ र सहयोग चाहिन जरुरी छ। तपाईँहरूको आश र साथ छ भने यी व्यक्तिहरूलाई म देखाउँछु। आज तपाईँको वडा नम्बर 6 मा 2.5 देखि 3 करोड बजेट आइसक्यो, तर काम भनेको जिरो जिरो छ, जिरो। तपाईँहरू हेर्नुहोस्, तपाईँहरू वार्डमा बस्नुभएको छ, तर त्यहाँनिर तपाईँको 2.5 देखि 3 करोड पैसा गयो कहाँ? मेरो पालामा सम्पूर्ण कामहरू भएको थियो, अहिले भनेको लिपलाप भइरहेको छ। लिपलाप भइसकेको छ त लिपलाप भयो त 2.5 देखि 3 करोड रुपियाँ कहाँ गयो? कहाँ गयो त्यो वडा अध्यक्षले भन्नुपर्छ। र आउने दिनमा खोज्छन् तपाईँहरू, हामी सबै खोज्छौँ र ठाउँमा पनि गइसकेको छ। यी कुराहरू ठाउँमा गइसकेको छ। अहिले भर्खर हेर्दै जानुहोस् तपाईँहरू कहाँ कहाँको वार्ड अध्यक्षलाई अहिले हाम्रो दुईमा मुद्दाहरू लागिसकेको छ। अब यिनीहरू आफ्नो मुद्दा धाउँछ कि अब के गर्छ, अब हेर्नुहोस्। आज नगरपालिकामा करार कर्मचारी खोल्छ, तर त्यो कर्मचारीमा तपाईँको उही उहाँकै हरुवा चरुवाले काम पाउँछ। किन? तपाईँ हामीमा त्यति क्यापेबिलिटी क्वालिटी छैन र, हामी पढेको छैन र, हामी सबै पढेको छौँ, तर उहाँकै हरुवा चरुवाहरूले अहिले काम पाएर काम गरेको छ। यी कुराहरू हामी अहिले दर्शाएन, अहिले हामीले भनेन भने कहिले भन्ने, कति दिनसम्म मुख चुप लागेर बस्ने? त्यो भएर म तपाईँहरूलाई भन्न चाहन्छु कि तपाईँहरूको यो साथ र सहयोग जुन छ नि आउने दिनसम्म रहोस्। र आज तपाईँहरूले जुन आज यो भूमिका र यो उपस्थिति जुन देखाउनु भयो, केही भिजिलान्तेहरूलाई लागिसक्यो, नसा लागिसक्यो, अब अहिलेदेखि त्यो अब डुब्यो, रक्सीको भट्टीमा अब सुरु भयो, अब यी कसरी भयो भनेर। आज अस्तिको कार्यक्रम मैले राख्ने थिएँ, तर त्यो कार्यक्रममा पनि यी काङ्ग्रेसका दलालहरूले त्यो कार्यक्रम भाँडो, केही व्यक्तिलाई पार्टी खुवाउने, रक्सी खुवाउने। आजको पनि यो कार्यक्रम भाँड्नलाई उनीहरूले धेरै कोसिस र जोड लगाइसकेको थियो, तर सक्सेस भएन। किन भएन भने तपाईँहरूले बुझिसक्नुभयो, चिनिसक्नुभयो, अनि यो कार्यक्रममा तपाईँहरूले उहाँको पिकनिक छोडेर यहाँ आउनुभएको छ। तपाईँहरूको मैले यो उपस्थित देखेर म धेरै कुराहरू भन्न मन छ, तर यहाँ वक्ताहरू धेरै छन्, उहाँहरूको पनि कुराहरू सुन्नुपर्छ। र आज जुन तपाईँहरूको मान्छे छ, तपाईँले आफ्नो वार्डमा यहाँदेखि भन्नुहोस् कि अब हामी एमाले लाग्यौँ, एमालेमा लाग्नुपर्छ, आउने दिनमा हामीले एमालेलाई सघाउनुपर्छ र हाम्रो वार्डमा एमालेलाई ल्याउनुपर्छ र हाम्रो वार्ड अध्यक्ष एमाले बनाउनुपर्छ, हाम्रो मेयर एमालेको हुनुपर्छ, अनि मात्रै हाम्रो कुरा सुनिन्छ र हाम्रो कुरा अगाडि बढिन्छ, अनि मात्रै हुन्छ। आज हाम्रो मान्छेहरू हेपाइमा परेको छ, किन? किनभने मेयर हाम्रो छैन। आज हाम्रो कुराहरू केही कुराहरू मेयरकोमा जाँदा दबिन्छ, तर हाम्रो मेयर भयो भने दबिन्छ, हामी ठोकेर काम गराउँछौँ र ठोकेर काम गर्नु पनि पर्छ। तर आज हामी वेद गजदारकोमा जाँदाखेरि हाम्रो काम हुँदैन, फाइल फालिन्छ। आज तपाईँको छाला फ्याक्ट्रीको धेरै विरोध भइरहेको छ। आज गाउँमा छाला फ्याक्ट्री छ, गाउँमा दुर्गन्ध फैलाएर आज तपाईँको त्यहाँको बस्तीहरू उठीबास लगाउने र जाने अवस्था आइसकेको छ। तर आज गाउँले हामी सबै मिलेर सङ्घर्ष गरिरहेछौँ, लडिरहेछौँ कि यी फ्याक्ट्री, हामी फ्याक्ट्री बन्द गराउनेको पक्षमा छैनौँ, तर फ्याक्ट्रीमा जुन छ अर्को फ्याक्ट्री आउनु पर्यो नि। यहाँ मान्छे भन्छ काम भएको छैन, काम हामीलाई हुन्छ, काम चाहिन्छ, अनि अरू फ्याक्ट्री भयो भने काम हुँदैन, छाले फ्याक्ट्रीमा काम हुनुपर्ने जरुरी छ। आज हाम्रो नानीहरूले त्यो आउने दिनमा त्यो छालाको जुन छ समस्या हाम्रो नानीले भोग्छ। त्यो भएर हामीले यी छाला फ्याक्ट्रीको विरोध गर्दा गर्दै पनि आज वडा अध्यक्षले तपाईँको आज मेयरले सिफारिस दियो फ्याक्ट्री चालु गर्ने, ल हेरौँ त कसरी चलाउँछ फ्याक्ट्री, हामी त्यहाँनिर बस्छौँ, आत्मदाह गर्छौँ त्यहाँ बसेर, कसरी चलाउँछ फ्याक्ट्री? मेयरले सिफारिस दिएर हुन्छ, वडा अध्यक्षले सिफारिस दिएर हुन्छ? उहाँहरूले जे मन लाग्यो त्यही गर्ने, जनता छैन, जनताभन्दा माथि हो वार्ड अध्यक्ष र मेयर। त्यो भएर यी वार्ड अध्यक्षलाई, मेयरलाई यहाँबाट म चुनौती दिन्छु कि तपाईँले सिफारिस दिनुभयो, ल चलाएर देखाउनुहोस् फ्याक्ट्री कसरी चलाउनुहुन्छ, कति पैसामा तपाईँहरूले सही गर्नुभयो, कति पैसा खाएर सही गरेर त्यो अनुमति दिनुभयो। गाउँले भन्दा माथि तपाईँ आज वार्डमा कुनै पनि कुराहरू लिएर जानुहोस्, उहाँ पार्टी पोलिटिक्सको कुरा गर्छ। वार्ड अध्यक्ष भइसकेपछि सबै व्यक्ति उहाँको आफ्नो होइन र, तर व्यक्ति विशेषमा जान्छ। अब यी वार्ड अध्यक्षलाई आउने दिनमा थाहा लाग्छ, अब भयो यसलाई नसा लागिसकेको थियो कुर्सीको। काम हेर्नुहोस् कस्तो छ काम, खोइ काम कहाँ गयो, किन काम भइरहेको छैन? सबैको घरहरू तोडाइसक्यो। आज काली मन्दिरको बाटोमा रिङ रोड बन्ने भनेर खोइ कहाँ गयो रिङ रोड, कहाँ गयो जाली, कहाँ गयो तार जाली, सबै खायो। तपाईँहरूले अब यो खोज्नुपर्छ, यो खोज्नुहोस् कहाँ गयो तार जालीको पैसा, कहाँ गयो त्यो बाटोको पैसा।
त्यो भएर तपाईँको त्यो खोज्न जरुरी छ। अब तपाईँहरूले नखोजे कसले खोज्ने? मुन्ना हलुवाई एक्लै लागेर हुन्छ? तपाईँहरूको साथ चाहिँदैन। त्यो भएर तपाईँहरूको साथ छ भने आज मुन्ना हलुवाईले यति मात्रै देखाएको छ, नगरपालिकाको कालो करतुत देखाएको छ भने वडा अध्यक्षले के खाएर सिफारिस देखाएको छ? छ क्षमता बोल्ने उनीहरूको? आओस् मसँग टेबल टक गरोस् दुबीको मेयर वेद गाजदारले र वडा अध्यक्षहरू यदि चोखो छ भने यहाँ मसँग आएर डिबेट गरोस्, होइन भने नआओस्। खाएको छ भने दुई नम्बरी काम गरेको छ भने मका नआउँदा हुन्छ। आज तपाईँको धेरै कुराहरू छ भन्नु, तर तपाईँहरूलाई मैले अब छोट्याउने कुराहरू आइसकेको छ। म आफ्ना भनाइहरू, मेरा कुराहरू छोट्याउँदै तपाईँहरूको जुन छ आज तपाईँहरूले जुन
जो तपाईँहरूको भूमिकाहरू देखेर आज मलाई निकै खुसी लागेको छ कि तपाईँहरूले जो मेरो निमन्त्रणा स्वीकार गरेर नेकपा एमालेमा लागेको छु, नेकपा एमालेलाई स्वीकार गरेर तपाईँहरू यहाँ आउनुभएको छ। मलाई धेरै खुसी लागेको छ कि यस्तै भूमिका र यस्तै मलाई उपस्थित चाहिन्छ र आउने दिनमा योभन्दा पनि धेरै उपस्थित मलाई चाहिएको छ। यो धेरै कम भयो। आज भिजिलान्तेहरूले जुन मेरो यो कार्यक्रमलाई जुन तोड्नको लागि कोसिस गरेको छ, तर कहाँ कति गर्छ, कति गर्छ। अब यिनीहरूको दिन गइसके, अब यिनीहरूलाई जुन छ हामीले नङ्ग्याउन जरुरी छ। यिनीहरूलाई वार्डमा हुन्छ कि गाउँबाट होइन, टोलबाट होइन, यिनीहरूलाई नगरबाट खेद्ने अवस्था गर्नुपर्छ र खेद्नुपर्छ। खेदेपछि मात्रै अनि हाम्रो पार्टी र हाम्रो यहाँनिर जो सबै कुराहरू चल्छ र हाम्रो पनि मान्छेहरू हुन्छ र हामीले पनि हाम्रो कुराहरू सिधा कुरा राख्न सक्छौँ। भन्छ नि सिधा कुरा जनतासँग, हामी सिधा कुरा हाम्रो पार्टीको मेयर बनाऊ, त्यसपछि जुन छ हामी काम गरौँ र काम लिउँ। त्यो भएर तपाईँहरूसँग अब आउने दिन अब धेरै दिन पनि छैन। अब यी काङ्ग्रेसहरूलाई हेर्नुहोस्, चुनाव लागिसकेको छ। यो के हो? काङ्ग्रेस कार्यक्रम बार्नु भनेको चुनाव होइन र? मान्छेलाई पिकनिक खुवाउने रे, अनि त्यसपछि तपाईँको कहाँ कहाँ लाने रे, कहाँबाट ल्याउँदैछ पैसा, कहाँबाट ल्याउँदैछ? तपाईँहरू हाम्रो पैसा लिएको, हाम्रो पैसा दिएको, यी पैसाहरू करको यिनीहरूले दुरुपयोग गरेर मान्छेहरूलाई आज लाने, यस्तो पनि हुन्छ। तपाईँको आज 70 झोडामा मेयरले वहाँनिर कार्यक्रममा बजेट छुट्याउने, बजेट दिने, तर यहाँ दुईमा भागवत पुराण हुँदैछ, यहाँनिर बजेट छैन भन्ने। आज तपाईँको यही शिव मन्दिर हो, वडा कार्यालयको टाँसिएको शिव मन्दिर, ल हेर्नुहोस् अवस्था कस्तो छ। खोइ वार्डको वार्ड अध्यक्ष कहाँ गयो? थिएन त, कहाँ गयो वार्ड अध्यक्ष? पहिला पनि थियो नि, वार्ड अध्यक्ष थियो नि, संरक्षण गरेको हो नि। यस्तो थियो अवस्था, यस्तो व्यथित थियो। सटर भाडा लागेको छ, सटरको पैसा कहाँ गयो? खोइ यस्तो व्यथिति हुन्छ। त्यो भएर अब हामीले यिनीहरूको हरेक कुरामा टाङ लडाउनु पर्छ, अनि मात्रै हामी सक्सेस हुन्छौँ र यिनीहरूलाई देखाउँछौँ कि भिजिलान्तेहरू हेर, अब हामी जागिसकेका छौँ। अब म मेरा भनाइहरू यहाँ अब तपाईँहरूलाई म बिदा पनि हुन्छु, मलाई छोट्याउनु।